मैले तपाईँको बारेमा यसो हेरेको, तपाईँलाई एउटा शब्द मरे नफाप्ने, एउटा शब्द एकदम फाप्ने रहेछ। तपाईँले विचार गर्नुभएको छ? यो कम्युनिस्ट भन्ने शब्द तपाईँलाई फाप्दै फापेन छ, स्वतन्त्र भन्ने शब्द फलिफाप भएछ। कसरी हेर्नु भएको छ?
यो यस्तो देखिन्छ फाप्ने सवालमा, त्यो कोणबाट हेर्ने हो भने वास्तवमा त्यो देखिन्छ। जति बेला पनि म कम्युनिस्टको तर्फबाट, खास गरेर एमालेको तर्फबाट उम्मेदवार हुँदै गर्दा म कुनै पनि चुनाव जितेन।
कुनै पनि चुनाव जित्नु भएन।
अब त्यो फेरि कम्युनिस्ट नाम भएकै कारणले भन्ने कुरा त होइन होला, त्यति मात्रै होइन होला। म त्यही मान्छे हो, त्यसपछि चाहिँ एउटा मान्छेले राम्रो माया गरेको छ होइन, त्योभन्दा अगाडि हो। तर त्यसका अरू अरू परिवेशहरूले काम गरेको छ जस्तो लाग्छ मलाई, नामभन्दा पनि। नाम
होइन, जस्तै सम्झिनु न एकचोटि हाम्रो दर्शक श्रोतालाई पनि सम्झाइदिउँ होइन। तपाईँ 2054 सालमा त डडेलधुराको एमालेको सचिव भइसक्नु भएको थियो होइन त?
54 सालमा म सचिव भने त्यति बेला जिल्लाको लिडर भनेकै सचिव भन्थ्यो।
अब पार्टीको सचिव पद्धति थियो होइन।
हजुर हजुर,
अनि 55 सालमा तपाईँ स्थानीयमा उठ्नुभयो, 54मै, त्यो चाहिँ जिल्ला विकासमा जाने गरी सदस्य उठ्नु भएको थियो, त्यो पनि पराजित हुनुभयो।
54मै भनौँ। हजुर
70 सालमा संविधान सभा सदस्यका रूपमा उठ्नु भएको थियो नेकपा एमालेको तर्फबाट। सम्भवतः तपाईँ एमाले पार्टी अध्यक्ष हुनुहुन्थ्यो
अझ त्यसमा त दुईवटा पार्टी मिलेको थियो, फेरि कम्युनिस्टै भनिने दुईवटा पार्टी, माओवादी पनि एमाले पनि, संयुक्त क्यान्डिडेट, संयुक्त क्यान्डिडेट, त्यो पनि त्यति बेला पनि भएन।
डडेलधुरामा चाहिँ, त्यो विजय हासिल गर्न सकिएन। अब 74 सम्झ्यौँ, 74मा एमाले
होइन, म फेरि 70मा पनि लडेँ नि त शेरबाजीसँग।
लड्नुभयो, त्यो त सङ्घीय प्रतिनिधि सभा थियो नि त होइन, संसद थियो। 74मा त प्रदेश लड्नु भयो एमालेको तर्फबाट, त्यो बेला पनि गठबन्धन थियो, त्यहाँ पनि जित्न सक्नु भएन।
हजुर, त्यो बेला पनि लडेँ।
तपाईँलाई एमाले नफापेको या तपाईँले अरू के परिवेश के रहेछ?
अब यसलाई अलिकति फेरि अलि यसलाई विश्लेषण गर्दै गर्ने हो भनेपछि फेरि एमाले कस्तो के गर्यो, त्यहाँको सङ्गठन कस्तो बनायो, मैले के गरेँ भन्ने यसो कुरा अलिअलि आउँछ। मैले एमालेमा हुँदै गर्दाखेरि कमसेकम एमालेको लिडरसिप त्यहाँ लिँदै गर्दाखेरि दुईवटा काम गरेँ। एउटा इमेज, मैले फेरि पनि इमेज अझ राम्रो बनाएँ मैले। अझ मैले अलिकति सामाजिक क्षेत्रमा काम गर्ने मौका पाएँ, जनताका जीवनस्तरसँग जोडिएका कुराहरूसँग मौका पाएँ। मैले आफ्नो चाहिने विश्वसनीयतालाई पनि बढाएँ अनि अलिकति एक्सपोजर, यद्यपि मेरो आफ्नै ठाउँ थियो त्यसमा एक्सपोजरको कुरा त के भन्नु, तर पनि अलिकति काहीँ न काहीँ कुना जिल्लाका पनि कुना कन्तरासम्म एउटा एक्सपोजर पुर्याउने काम चाहिँ त्यति भयो। र सँगसँगै एमाले यो मान्छे राम्रो हो भन्ने कुरा त स्थापित मैले एमालेमै हुँदा गरेँ। तर दुर्भाग्यवश के भयो भने एमालेको जो केन्द्रीय नेतृत्व थियो, अब मैले यहाँ यो स्टुडियोमा यस्तो कुरा गरेँ भने यो पुराना कुराहरू फेरि आग्रह पूर्वाग्रहको कुरा जस्तो देखिन्छन् होइन।
होइन, इतिहासबाट त सिक्ने नै हो नि, इतिहासको त सही समीक्षा गर्न।
त्यो नेतृत्व।